एभ्रिवान, सबैजना नमस्ते। सो आज चाहिँ हामी मिस्यु पार्क आइसकेका छौँ। अघि हामी ठुलो ढुङ्गा घुम्यो, अहिले मिस्यु पार्कमा आइसकेका छौँ। सो मिस्यु पार्कमा छिर्नलाई चाहिँ एकजनाको 100 रुपियाँ लाग्ने रहेछ र एउटा स्ट्रिङ फ्री आउने रहेछ। दुईजनाको 200 रुपियाँ र एउटा एउटा स्ट्रिङ फ्री आएको छ। अब हामी चाहिँ यहाँ घुम्छौँ। सो साह्रै राम्रो ठाउँ रहेछ, मलाई चाहिँ एकदम मन परेको ठाउँ छ। यस्तो राम्रो ठाउँ घुम्न पाउनु त भाग्य हो नि हौ। अब हामी एकछिन घुम्छौँ, फोटोसोटो खिच्छौँ अनि घर जान्छौँ। सो अब यो ड्रिङ्क खानु पऱ्यो है, फ्रीमा आएको चाहिँ खानै पऱ्यो। फ्रीमा त के भन्नु, 50 रुपियाँ सस्तो, 50 रुपियाँ नाफा हो। 50 रुपियाँ टिकट, 50 रुपियाँ यो होइन त, 200 रुपियाँ पऱ्यो ल। हामी एकछिनमा फेरि उता घुम्ने बेला भेट्छौँ। सो हामी चाहिँ अहिले ड्रिङ्क खान्छौँ। हामी चाहिँ एकदम यो मिस्यु पार्कमा घुमिरहेको छौँ, एकदम रमाइलो लागिरहेको छ अहिलेसम्म चाहिँ हामीलाई। बाटो झन्डै भुलिएछ नि हौ। ठाउँ चाहिँ यस्तो छ। घाम लाग्यो नि हौ फोटो खिच्न। आमा घुम पुरै वरिपरि घुमेको छ, घुमेको छ गर्ने ठाउँमा एक राउन्डको घुमेर आउँ होइन त। यहाँबाट यस्तो घुम्ने घुम्नलाई चाहिँ मजै यता जाने होइन, अनि यहाँ चढ्ने एकछिन। ल यहाँ आएर खाने ठाउँ रहेछ। स्टिङ चाहिँ अघि खाइहाल्यो, खतम भएछ। यहाँबाट चाहिँ राम्रो भ्यू देखिने रहेछ। आहा, हावा त कस्तो चिसो आयो नि हौ। मिस्यु पार्क ओपनिङ त्यो चाहिँ 8, 9, 10 चाहिँ फ्री थियो, अहिले चाहिँ 100 रुपियाँ लाग्न थालेको रहेछ। एकजनाको 100, एउटा स्टिङ फ्रीमा आउँछ। सबैजना आउनुलाई एकदम राम्रो ठाउँ रहेछ, मलाई चाहिँ मन पऱ्यो। हामी अघि ठुलो ढुङ्गा गएको, ठुलो ढुङ्गामा त खासै केही होइन, यसो घुमियो, फोटोसोटो खिच्यो, चिसो खाइयो आइयो। सो यहाँ चाहिँ राम्रो रहेछ ठाउँ। हामी अघि यता पसेको, उता गइने थिएन। सो उता पसियो, यता पनि यता नि पसियो। सो हामी एकछिन फोटो खिच्छौँ, त्यस पछाडि फेरि आउँछौँ। सो हामीले चाहिँ यहाँ फोटो खिचिसक्यौँ। अब हामी तल्लो फ्लोरतिर जान्छौँ, तलतिर कस्तो आउँछ फोटो। सो यहाँ चाहिँ फोटो राम्रै नै आयो। सो ठाउँ पनि कता कता हो, के के हो, म त यताबाट फेरि यस्तो छिर्ने ठाउँ रहेछ, यस्तो गर्ने, वरिपरि घुम्ने। ओहो, बाइकहरू कुदाउने ठाउँ रहेछ, कुदाउँ होइन, बाइक हान्नुपर्छ नि त। अब बाइक त हान्नु परिहाल्यो नि हौ, बाइकको राइडर पनि पो म त फेरि राइडरले बाइकमा कुदाएकोले कुदाउँछ। यतातिर चाहिँ फेरि सिसा लाउन बाँकी रहेछ, भर्खर भर्खरै बनेको, अब सिसाहरू लाउन बाँकी नै होला। सो सिसा लगाएपछि चाहिँ अलिक राम्रो हुने रहेछ। सायद चाहिँ अब हामी गाडी कुदाउँछौँ। सो गाडीहरू भनेको चाहिँ यो लाइनबाट हो क्या र। सो अब हामी जान्दैनौँ होइन लाइनबाट कता कता के के हो, हेर्न सक्नुहुन्छ। इन्भर्टर जोडेको रहेछ बाइकमा, चार्ज गरेको हो क्या र। यसलाई के गर्ने हो खोइ, कसो गर्ने हो। ऐनामा चाहिँ यस्तो रहेछ, यो कहाँको बाटो देखाएको होइन, यो फुचाफुचीहरूको लागि रहेछ। यो यहाँ रहेछ थिच्ने ठाउँ होइन, यो ह्यान्डल। अब यो भनेको यो यस्तो भइहाल्यो। धुवा उडाउने ठाउँ रहेछ यो चाहिँ। बाइक नम्बर चाहिँ रहेनछ होइन, यो सरकारी बाइक हो भनेको। अरू अब साइड बत्तीहरू पनि छ, लुक्स एकदम राम्रो छ। यसको प्राइस भनेको लगभग 80-90 हजार पर्छ। सो यो अन गर्ने बटन है, यो अन गरेपछि यहाँ बल्दो रहेछ, सुन्न सक्नुहुन्छ आवाज यसको। सो यो के गर्ने हो थाहा भएन मलाई चाहिँ होइन। सो म तपाईँलाई सुनाइदिइहाल्छु आवाज, सुन्न सक्नुहुन्छ। यसको यो स्टार्ट भइसकेको छ, यो कताबाट स्टार्ट भयो होला मलाई चाहिँ थाहा भएन होइन। सो यसको यो साइड बत्ती बल्दो रहेछ होइन, साइड बत्ती चाहिँ नभनौँ, साइड बत्तीको नि अप्सन हुनसक्छ यहाँ। सो रहेनछ है, हरन रहेछ। सो अरू यहाँ केही पनि छैन।
यति नै हो यसको लुक्स भनेको। सो यहाँ हामी गाडी, तपाईँहरूलाई गाडी देखाउँदैछौँ, स्कुटर, बाइक कोही के किन्नुहुन्छ तपाईँहरू, एकदम राम्रो राम्रो छ यहाँ। यो गाडी हो, यो मात्र 1 करोडको गाडी। सो यसको स्टार्ट गर्ने बटन यहाँ रहेछ है। अहिले चाहिँ यसको ब्याट्री छैन जस्तो छ है। यहाँ बत्ती बल्दो रहेछ। यो के के सिस्टम हो होइन, सुन्न सक्नुहुन्छ यसको आवाज कस्तो कराउँछ। र यसलाई पनि मारिदिउँ है। त्यस पछाडि हाम्रो भनेको यो सानो खालको बाइक हो, यसको चाहिँ स्टार्ट गर्ने रहेनछ कि यतापट्टि हो कि यहाँ यसको स्टार्ट गर्ने यो जस्तो छ। यो चाहिँ यस्तो कराउँदो रहेछ। अर्को भनेको हाम्रो यो कुन बाइक हो, सो म चाहिँ बाइक चिन्दिनँ, तपाईँहरूले बाइक भनिदिनु होला कुन बाइक हो। र यो स्कुटर जस्तो छ, यो चाहिँ टेक्ने ठाउँ जस्तो रहेछ, ब्रेक रहेछ, देख्न सक्नुहुन्छ यो ब्रेक, खुट्टाको ब्रेक, र यो हातको ब्रेक रहेछ, देख्न सक्नुहुन्छ। यसको स्टार्ट गर्ने भनेको यो हो क्या र, सरी यहाँ रहेछ। यसमा चाहिँ भनेको चार्ज रहेनछ अहिले। यसको एक्सिलेटरहरू चाहिँ हुँदो रहेछ हौ। सो यो बाइक पनि चार्जमा लगाइरहेको छ। यसको स्टार्ट गर्ने हाम्रो भनेको यसको त ब्रेक सेक पनि छैन, के पाराको बाइक हो भन्ने भयो होइन। यहाँ युएसबी लाग्दो रहेछ, सो गीत बजाउने होला यसबाट। यो यसमा पनि चार्जर रहेनछ, सो अन भएन। यो गाडी तपाईँलाई म गाडी पनि देखाइदिइहालेँ है। यो साइड बटन हो क्या र, साइड लाइट। यो बाइक, यो चाहिँ यसो हेर्दाखेरि यामाहा जस्तो रहेछ, कुन बाइक हो यो चाहिँ। बाइक एकदम मलाई मन परेको छ, एकदम राम्रो बाइक, हेर्न सक्नुहुन्छ। यो हाम्रो सोरुम हो, तपाईँहरूलाई चाहिन्छ भने सबै गाडीहरू 1-1 करोडको हो, सो लिन आउनु सक्नुहुन्छ भनेर भन्नु नि के भन्नु है, अर्काको बाइक अब मलाई मार्लान्। बाइकहरू टेस्ट गरेको, सो कुनै पनि बाइक कुदेन यहाँ, सबै बिग्रेको बाइक खटेरा बाइक राख्नु भन्नु जस्तो। नकुद्ने बाइक के नकुद्ने बाइकलाई खटेर त भन्नु पऱ्यो नि होइन। सो हामी अब यता जान्छौँ, फोटो खिच्नु त थुप्रो बाँकी नै छ, घर जानलाई टाइम छ। सो कति बज्यो, यो धार हो क्या र। अब हामी फोटो खिच्न पो जानुपर्छ, फोटो अझै थुप्रो खिच्नु छ त, फोटो खिच्ने भनेर आएको। झुक्किएर आएको ठाउँ फोटो त खिच्नै पर्यो। हामी फेरि फोटो पश्चात आउँछौँ, बाई। सो एभ्री वान, यस्तै हो। अब हामी चाहिँ घरतिर जान लाग्यो, घुमिसक्यो, फोटोसोटो खिचिसक्यो। टिकटकमा लाइक कमेन्ट सेयर गरिदिनु होला। सो मेरो युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला, युट्युबमा गएर नि हेरिदिनु होला। सो यो भिडियो चाहिँ धेरै लामो हुनसक्छ, त्यही भएर आधी मात्रै हाल्न सक्छु म, आधी मात्रै हाल्छु, हेर्नु पऱ्यो नि त। ल हामी लाग्यो अब यहाँबाट। सो धेरैजना थियो, सबै गइसक्यो, हामी एक्लै छौँ। सो हामी पनि लाग्यो अब। रमाइलो भयो घुमघाम आएको छ, ठुलो ढुङ्गा यता मिसु पार्क फर्स्ट टाइम आएको, रमाइलो भयो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ रमाइलो हुँदैन नि, एकचोटि आएपछि यहाँ ठाउँमा। सो सबैजना आउनु होला, एकदम रमाइलो ठाउँ छ, सबैजना घुम्नु होला। भित्र हाम्रो यो काउन्टरमा टिकट पनि सस्तो मस्तै छ, एकजनाको 100 लाग्छ र एउटा आइसक्रिम फ्री हुन्छ, आउनु होला। र यति भन्दै सबैजनालाई बाई।